सबै सर म्याडमहरू नमस्कार। तपाईहरु सदा झैं परीक्षा दिइसक्नुभयो। अब यहाँ तपाईहरुका विभिन्न जिज्ञासा हुन्छन्, त्यो जिज्ञासाको बारेमा अहिले पछि हामी फेरि चर्चा गर्छौं। त्यो भनेको कमान्डो कक्षाको बारेमा तपाईहरुलाई केही जिज्ञासा छ, त्यो कमान्डो कक्षाको बारेमा अहिले हामी एकछिनपछि तपाईहरुसँग छलफल गर्छौं है। अहिले चाहिँ हामी यतापट्टि लागौँ। यसो गरौँ है, अहिले थोरै मान्छे छन्, अहिले सबै आइसकेपछि गर्ने हो कि। ल अब हामी निम्न माध्यमिक तहको लागि लक्षित गरेर आजको साप्ताहिक परीक्षा हामीहरूले दियौँ। त्यो साप्ताहिक परीक्षा कसरी गर्यौँ, हाम्रो नतिजा कस्तो आयो भन्ने कुरामा हामी केन्द्रित भएर आजको कुरालाई चर्चा गरौँ। त सबभन्दा पहिला यो 83 सालमा यो तेस्रो हामीहरूले यहाँ सञ्चालन गरेका छौँ, त यसमा जान्छौँ। यहाँ दिएको छ शिक्षा जीवनको तयारी होइन, हेर्नुहोस् है, आफैमा स्वयं जीवन हो भन्ने भनाइलाई विश्वव्यापी रूपमा प्रभावित गरी अर्थ्याउने विद्वान संस्था को हो भनेर सोधिएको छ। त अब यहाँ अन्त त जानु पर्दैन। यहाँनिर हामीहरूले हेर्दाखेरि के भयो, शिक्षा जीवनको तयारी होइन, शिक्षा आफैमा स्वयं जीवन हो। यहाँ त क्वेसन त फरक पो आयो त, के गरे यिनीहरूले, कुन प्रश्न ल्याए जेठ 2 गतेको। यहाँ सेट 3 पो ल्याएको छ, सेट 4 हो नि आज तपाईँहरूले जाँचेको होइन, सेट 4 हो नि, यहाँ 3 भएछ एकैछिन है। ए त्यो प्रश्न होइन, सेट 4 हुनुपर्ने 3 खोल्यौ तिमीहरूले, कस्तो बेगारी छ यार। हेर्नुपर्छ नि, यही भएर गाली गर्छ।
पिपिटी त बनाइसकेको छु। हेलो।
हेरेर गर्दैन भाइ, हेरेर गर्दैन, बेइज्जत यस्तो बेइज्जत गर्नुहुन्छ। त्यत्र मान्छेले हेरेको हुन्छ, त्यो त रेकर्ड गरेको हुन्छ, उनीहरूले चारतिर त्यही कहाँ कमजोरी भेटिन्छ र प्रसारण गरौँ भन्छन् यहाँ। तपाईँहरू सबैलाई नमस्कार। अघि के अरे अघिल्लो हप्ताको चाहिँ के अरे सेट रिप्ले भएछ, त्यही भएर सेट 4 हो। त यो हामीहरूले आज दिएको परीक्षाको सेट कुन हो भन्दाखेरि त हामीहरूले यो सेटमा आज कुरा गरेका थियौँ, आज यो सेट हो, त्यही भएर सेट 4 मा हामी जान्छौँ। त यो सेट 4 मा जाँदाखेरि स्थापित ज्ञान तथा अनुभवका आधारमा सिकारुले आफ्नो आदर्श, मूल्य, मान्यता आफै विकास गर्ने प्रक्रिया। यो कुरा ख्याल गर्नुहोला, क्वेसन पहिला बुझ्नुहोला। यहाँ के भनेको छ भने स्थापित ज्ञान तथा अनुभवका आधारमा भनेको मतलब प्रारम्भिक ज्ञानको आधारमा, पूर्व सिकाइको आधारमा नयाँ ज्ञान सिर्जना गर्ने, आफैले गर्ने, कार्यलाई कस्तो शिक्षा भनिन्छ भनेर सोधेको। त यस्तो शिक्षालाई आफैले लर्निङ बाई डुइङबाट गर्ने नकारात्मक शिक्षा हो। हिजो हामीहरूले कमान्डो क्लासमा पनि कुरा गरेका थियौँ नकारात्मक शिक्षाको कुरा। त यो नकारात्मक शिक्षाको कुरा गर्नु पर्यो, त यसमा जानु पर्यो, अन्त गरेर हुँदैन। दोस्रो छ, शिक्षाका कुनै पूर्व निश्चित उद्देश्य हुँदैनन्, ती निर्माणकै अवस्थामा हुन्छन् भन्ने धारणा तलका कोसँग सम्बन्धित छ भनेर सोधेको छ। त यो शिक्षाको उद्देश्यको सन्दर्भमा जोन डिबेले यो कुरा गरेको छ। त जोन डिबेले यहाँनिर के अरे यसको कुरा गरेका छन्, कुनै पूर्व निश्चित उद्देश्य हुँदैनन्, यिनीहरू परिमार्जन हुँदै जान्छन् र यो निर्माणकै क्रममा हुन्छ भनेको छ। त सिभी गुडले यो जुन सिभी गुड भनेको छ यसले चाहिँ यहाँनिर साध्यको कुरा गरेको छ। त उद्देश्यलाई साध्य मान्ने मान्छे चाहिँ सिभी गुड हो, तर उद्देश्य चाहिँ निर्माण भइसकेको छैन, निर्माणकै क्रममा हुन्छ भन्ने मान्छे चाहिँ जोन डिबे भनेर बुझ्नु पर्यो। अब यहाँनिर सिक्दै कमाउँदै भनेको मतलब लर्न वाइल अर्न भन्ने पनि हुन्छ, कसैले अर्निङ वाइल लर्निङ पनि भन्छन्, कुरामा केही फरक परेन। त यहाँनिर यो गर्ने कुन शिक्षासँग सम्बन्धित छ त भन्ने हो। यो अनौपचारिक शिक्षासँग पनि सम्बन्धित छ। त्यहाँनिर आइजिपी कार्यक्रम छ, नभएको होइन। आइजिपी कार्यक्रम पनि सिक्दै कमाउने नै हो, तर त्यो कतापट्टि हो? प्रौढ शिक्षापट्टि। प्रौढ शिक्षा, साक्षरता शिक्षा सिक्दै गर्ने, पढ्दै पनि गर्ने, कमाउँदै पनि गर्ने, त्यो चाहिँ सेल्फ इम्प्लोइमेन्टको कुरा हो। त त्यो खालको यो अनौपचारिक शिक्षामा पनि छ, तर यहाँ कुन शिक्षासँग सम्बन्धित छ भनेर सोधेको छ। यो चाहिँ हामीहरूले हेर्दाखेरि यो टिइभिटीसँग सम्बन्धित छ। त यहाँनिर चाहिँ नेपाल सरकारले नै यसलाई के अरे प्राथमिकता दिएको छ, त्यही भएर आन्सर सीमा जानु पर्यो। त्यो कारणले है मैले भनेको छु नि, अनौपचारिक शिक्षामा पनि हुन्छ, तर त्यहाँ चाहिँ आइजिपी इन्कम जेनेरेटिङ प्रोग्राम भनेर गरेको छ, त्यही भएर हामीहरूले यसमा जानु पर्यो। अब दिगो विकास लक्ष्य अनुसार गणित विषयको सिकाइ उपलब्धि, दिगो विकासको लक्ष्य अनुसार गणित विषयको सिकाइ उपलब्धि कति पुर्याउने लक्ष्य राखिएको छ भन्छ। त अब यो कहिलेसम्म भनेन नि क्वेसनले, तर दिगो विकासको लक्ष्य कहिलेसम्म? सन् 2030 सम्म, अलरेडी नन कुरा हो। त अलरेडी नन कुरा भएकोले यहाँनिर अन्त जान्नु परेन। सन् 2030 सम्ममा गणितको सिकाइ उपलब्धि कति पुग्ने? त यो भनेपछि अब त्यहाँ नेपालीको पनि होला, अरू विषय पनि होला, ती विषय पनि हेर्नु पर्यो, यस्तै कुरा सोध्ने हो। त्यही भएर यसले यहाँ कति पुर्याउने छ? 65। त्यही भएर यसमा जानु पर्यो। यहाँसम्म तपाईँहरूलाई काहीँ कन्फ्युजन नहोला। अब प्रश्न 5 मा जाउँ। शिक्षा मनोविज्ञान तलका कुन पक्षसँग बढी सम्बन्धित छ? शिक्षाको दर्शन, शैक्षिक सिकाइ, शिक्षण विधि, मानव विकास। त अब हामीहरूले यहाँनिर कुरा गर्दाखेरि मानव विकास भन्ने बित्तिकै यी सबै कुरा त्यसैमा समेटिन्छ, किनभने त्यो त आर्जित प्रक्रिया हो। त्यो भएकोले हामीहरूले यहाँनिर मानव विकासमा जानुपर्छ है। ल सुस्मिताजी राम्रो गर्नुभएको छ। विवश कोइरालाजी तपाईँको त के भयो? ल ठिकै छ, तपाईँहरूले गर्नुभएको पक्कै पनि यो ठिक छ भनेर हामीहरूले यहाँ बुझ्नुपर्ने हुन्छ, यो कुरा ख्याल गर्नुहोला। ल अब मैले यहाँ अरू साथीहरू जोडिनु भएन चाहिँ क्या हो भन्ने लागेर हेरेको, जोडिनु भएको छ, यसमा केही कुरो छैन। ल अब हामीहरूले यो गरिसकेपछि प्रश्न नम्बर 5 मा जाँदाखेरि यो गऱ्यौँ। 6 मा मानव विकासको कुन चरणमा अस्पष्ट धारणाहरू, व्यक्तिमा भएका अस्पष्ट धारणाहरू स्पेसिफिक र ठोस, कङ्क्रिट, त यो भनेको विशिष्ट र ठोस हुँदै जान्छ भनेर भनेको छ। प्रश्न नम्बर 6 मा तपाईँले कुनमा चिन्ह लाउनुभयो? सुस्मिताजी गुड। खै त अरू साथीहरू कहाँ हराउनु भयो त? हराउनु भएको छ। हेमराज विश्वजी गुड। विवशजी तपाईँको पनि ठिक छ, यो मिलाउनु भयो। अरू त बेपत्ता भयो त मान्छे त। ल अब जे होस्, त यो चाहिँ हामीहरूले उत्तर बाल्यावस्था भनेर भन्नु पर्यो। त किनभने अस्पष्ट धारणाहरू स्पष्ट गर्ने कहाँ त भन्दा साथीसँगैसँग अन्तर्क्रिया गर्दा, विद्यालयमा जाँदा, यो कारणले, किनभने यति बेलादेखि ग्याङएज सुरु हुन्छ। अनि त्यो भएकोले आफूमा अस्पष्ट भएका, कन्फ्युजन भएका कुरा साथीभाइ, शिक्षक अरूबाट चाहिँ क्ल्यारिटी लिने मौका पाउँछ। त यहाँदेखि सुरु हुन्छ भनेको कारण यसरी है। प्रश्न नम्बर 6। अब प्रश्न नम्बर 7 मा जाउँ।
तलका कुन व्यवहारलाई सिकाइ मानिँदैन भन्छ। अब सिकाइ भनेको आर्जित क्रिया। त हेमराजीले त्यसो भन्नुभयो, गुड गुड। आगो बाल्नु सिकाइ हो, बालकलाई कुक्रोमा सुताउनु पनि सिकाइ हो, गाईको दुध दुहुनु पनि सिकाइ हो, तर चुस्नु जन्मजात गुण हो, इन्स्टिङ्क्ट बिहेभियर हो। त्यही भएर हामीहरूले यहाँनिर अन्त जानु भएन। निरुजी ठिक छ तपाईँको पनि, खिलानाथ धमलाजी राम्रै गर्नुभएको छ। अब यहाँनिर हामीहरूले यो चुस्नु भन्नेमा हामीहरूले लाउनु पर्यो, यो जन्मजात गुण हो, इन्स्टिङ्क्ट बिहेभियर भन्छौँ यसलाई, यसलाई हामी सिकाइ भन्दैनौँ है। ल कृष्ण ऐडीजी तपाईँको पनि ठिक छ। अब अर्को छ, तलका कुन कार्यबाट सिकाइ हुँदैन? यहाँ दिएका मध्ये कुन कार्यबाट सिकाइ हुँदैन? सुस्मिताजी ठिक छ, हेमराज, कृष्ण ऐडीजी बुझेर हो कि नबुझी हो थाहा छैन, विवश कोइराला। त अब हामीहरूले के भनेका छौँ भने संवेगात्मक व्यवहारलाई सिकाइ मानिँदैन, अस्थायी वा क्षणिक व्यवहार परिवर्तनलाई पनि सिकाइ मानिँदैन, अनि परिपक्वताका कारणले आउने व्यवहारहरूलाई पनि सिकाइ मानिँदैन। त त्यसभित्र यो संवेग पनि पर्यो, त्यही भएर यो संवेगात्मकबाट सिकाइ हुँदैन, अरूबाट हुन्छ भनेर बुझ्नु पर्यो। अर्को प्रश्न छ, प्याभलोभका अनुसार अस्वाभाविक उद्दीपकसँग स्वाभाविक उद्दीपक प्रयोग गर्दा, त यो भनेको के हो भने यहाँनिर CS plus UCS गर्दा कस्तो प्रतिक्रिया आउँछ भने कुरा त यति। त यहाँनिर गर्दा कस्तो प्रतिक्रिया हुन्छ त? जहाँ UCS हुन्छ त्यहाँ जहिले पनि UCR आउँछ। त यो UCS र UCR त सिकेको व्यवहार होइन, यो त जन्मजात प्रवृत्ति हो। त्यही भएर यहाँनिर हामीहरूले प्रश्न नम्बर यसमा जाँदाखेरि यसलाई UCR भन्यौँ। त UCR भने के हो त भन्दा स्वाभाविक प्रतिक्रिया। प्रश्न नम्बर 9। खिलानाथजी कहाँ जानुभयो तपाईँ? यो कुरा ख्याल गर्नु, सच्याउनु होला। अब प्रश्न 10 मा जाउँ। तलका कुनलाई आर्जित प्रेरणा भनिन्छ? त आर्जित भन्ने बित्तिकै अब हामीहरूले हेर्नु पर्यो, यौन भनेको जन्मजात हो, यो आर्जित होइन। स्नेह जन्मजात हो, क्रोध पनि जन्मजात हो, तर जुन तपाईँले क्षमता विकास गर्नुहुन्छ यो क्षमता विकास गर्ने काम चाहिँ आर्जित हो। त यसरी हामीहरूले क्षमता विकास गर्नुलाई आर्जित उत्प्रेरणा भनिन्छ भन्नु पर्यो, यसमा झुकिएन। अब प्रश्न नम्बर 11 मा जाउँ। स्किनरका अनुसार कुन भनाइ सही छैन? त स्किनरका अनुसार यहाँ दिएका मध्ये कुन चाहिँ भनाइ गलत हो त्यो कुरा हेर्नु पर्यो। त अब यो भनेको मतलब सकारात्मक पुनर्बलले उद्दीपकसँगको सामिप्यता बनाउँछ भन्छ, यो कन्टिगुइटीसँगको कुरा हो, यो कन्टिगुइटी बढाउने हो, त्यही भएर यो भनाइ ठिक छ। नकारात्मक पुनर्बलले उद्दीपकसँग दूरी बढाउँछ भनेको छ। त यो उद्दीपकसँग भनेको मतलब जुन व्यवहारको लागि त्यो गरेको छ हटाइदिने हो, त्यही भएर यो चाहिँ दूरी बढायो, यो पनि ठिक। पुरस्कारले के गर्ने र दण्डले के नगर्ने विषयमा मात्र निर्देशित गर्छ, यो कुरा पनि ठिक। पुनर्बलको उपस्थितिमा कार्यपरक व्यवहार क्षयीकरण हुन्छ भनेको छ। क्षयीकरण भनेको घट्नु। पुनर्बलले व्यवहार घटाउँदैन, बढाउँछ, प्रतिक्रियाको दर बढाउने हो। त्यही भएर यहाँ के भनेको छ, सही छैन भनेको छ, यहाँ नकारात्मक वाक्यांश छ। त यति बेला हामीहरूले यो प्रश्नमा चिन्ह लाउनु पर्यो क्या, यसमा डीमा। यो कुरा चाहिँ बुझ्नु होला। अब त्यसपछि 12 मा जाउँ, प्रश्न नम्बर 12। त प्रश्न नम्बर 12 मा पाठ्यक्रम विकास गर्दा विषयवस्तु छनौट गर्ने मुख्य आधारमा कुन पर्छ? त विषयवस्तु छनौट गर्दा सिकारीको रुचि क्षमता पनि हो, उपयोगिता हो, सान्दर्भिकता हो, तर निरन्तरता चाहिँ सङ्गठनमा पर्छ। यो कुरा ख्याल गर्नु। त विषयवस्तुहरूको जुन सङ्गठन गर्छौँ अर्थात् अनुभवको सङ्गठन गर्छौँ त्यति बेला निरन्तरता दिन्छौँ, तर विषयवस्तुको छनौट गर्दा निरन्तरता दिँदैन। यो कुरा पनि ख्याल गर्नु। अब 13 मा पाठ्यक्रम तथा पाठ्य सामग्री विकास गर्दा तिनको अन्तर सम्बन्ध र गुणस्तर निर्धारण गर्ने कार्य तलका कुनले गर्दछ भनेको छ। प्रश्न नम्बर 13। त यो गर्ने काम चाहिँ विषय समितिले हेर्छ।
यो विषय समिति हुन्छ। यस्तो विषय समिति 25 वटा छ, एउटा समितिमा 9 जना हुन्छ। त यसको अध्यक्ष चाहिँ मन्त्रालयले नियुक्ति गर्छ भन्नु पर्यो। यो त पाठ्यक्रममा यो छोड्नु भएन, कतितिर याद गर्ने है, यो कुरा ख्याल गर्नु। अब 14मा विद्यालय शिक्षाको पाठ्यक्रम मूल्याङ्कन गर्ने आधार कुन होइन? यहाँ दिएका मध्ये कुनलाई चाहिँ आधार मानिँदैन भनेर भनिएको छ। अब त्यसो हो भने विद्यार्थीको सिकाइ उपलब्धि स्तर भनेको छ, यसलाई आधार मानिन्छ। शिक्षकको कार्य सम्पादन स्तर, यसलाई पनि आधार मानिन्छ। त्यसपछि पठन पाठनमा उपयोग गरिएको समय, यसलाई पनि आधार मानिन्छ। त प्रधानाध्यापकको कार्य सम्पादनसँग यसको साइनो छैन। प्रधानाध्यापकको कार्य सम्पादनसँग चाहिँ उसले के काम गर्छसँग सरोकार छैन, किनभने उसले त तलब खुवाउला, निकासा लिएला, सामग्री किन्ला, बजेट बनाउला, योजना बनाउला, त्योसँग पाठ्यक्रमको सरोकार भएन। अब प्रश्न नम्बर 15मा परियोजना विधिका प्रतिपादक को हुन् भनेको छ। अब यो त तपाईँहरू सबैले गर्नुहुन्छ, विलियम किलप्याट्रिक, यिनले प्रतिपादन गरे। यो जोन डिबेको प्रयोजनवादमा आधारित छ, तर परियोजना विधिका प्रतिपादक चाहिँ किलप्याट्रिक। अब प्रश्न 16मा जाउँ। शिक्षण विधि छनौट गर्दा सामान्यत शिक्षकले तलका कुन पक्षलाई ध्यान दिँदैन भनेको छ प्रश्न नम्बर 16मा। त शिक्षण विधि छनौट गर्दा तलका कुन कुरालाई नहेर्ने? ल सुस्मिताजी ठिक छ, मैले अरूलाई पनि हेरेको, धेरै साथीहरू डिभाइसमा हुनुहुन्छ जस्तो लाग्यो। ल अब यसलाई हामीले के हेर्नु पर्यो भने विद्यार्थी सङ्ख्या पनि हेर्नु पर्यो, क्षमता पनि हेर्नु पर्यो, समय पनि हेर्नु पर्यो, तर पृष्ठपोषण भनेको कार्य सम्पन्न गरेपछि अन्तिममा मूल्याङ्कन पश्चात दिइन्छ। त्यही भएर शिक्षण सामग्री छनौट गर्नुसँग यसको सम्बन्ध हुँदैन। अब 16 पछि 17मा जाउँ। प्रश्न नम्बर 17, तलका कुनलाई दृश्य सामग्री मानिँदैन? त यहाँ दिएका मध्ये दृश्य सामग्री कुन होइन? प्रश्न नम्बर 17मा। त अब हामीलाई थाहा छ यहाँ दिएका मध्ये यो ग्रामोफोन चाहिँ खिलानाथजी, ग्रामोफोन चाहिँ होइन। यो ग्रामोफोन चाहिँ श्रव्य सामग्री हो, रेडियो जस्तै हो। त्यही भएर यो ग्रामोफोन देखिँदैन, कसरी बोलिरहेको छ कोही देखिँदैन, तर ग्लोब देखिन्छ, यो पनि देखिन्छ, यो पनि देखिन्छ। यो दृश्य सामग्री। मैले बोलेको तपाईँले कहाँ देख्नु? मेरो त ओठ चलेको मात्रै देख्नुहुन्छ, मैले बोलेको त सुन्ने हो तपाईँले। यो कुरा ख्याल गर्नु पर्यो। अब 18मा जाउँ। समान अन्तराल, श्रेणी र क्रम सँगै वास्तविकता शून्य हुनुलाई मापनको कुन स्केल मानिन्छ भनेको छ। त यो भनेको चाहिँ आनुपातिक स्केलमा यो सबै गुण पाइन्छ। प्रश्न नम्बर 18मा यसलाई मानिन्छ। अब यहाँ हामीहरूले हेर्नु पर्यो, यो श्रेणी र क्रम दुईटै छैन भने, यो श्रेणी र क्रम दुईटै छैन भने नामरूपी स्केल, श्रेणी र क्रम छ भने के अरे क्रमागत स्केल, अनि अन्तराल, श्रेणी र क्रम तिनटै छ भने हामीहरूले यहाँनिर आउँदा अन्तराल युक्त स्केल भन्छौँ। यो चारैवटा छ भने आनुपातिक स्केल भन्छौँ। यहाँ झुकिनु भएन। मैले के भने यो नामरूपी स्केलमा यो श्रेणी र क्रम हुँदैन, हुँदैन। अब यो क्रमागत स्केलमा श्रेणी पनि हुन्छ प्लस क्रम पनि हुन्छ, तर अन्तराल हुँदैन। यो अन्तरालयुक्त स्केलमा चाहिँ के हुन्छ त? अन्तराल पनि हुन्छ, श्रेणी पनि हुन्छ, क्रम पनि हुन्छ। त अब त्यसो भने यहाँ आउँदा अर्को के थपियो? शून्य थपियो। त यो भन्नुको मतलब कुनै विद्यार्थीले गणितमा 0 मार्क ल्यायो, 0 मार्क्स ल्याउँछ भने त्यो 0 नै। तर काठमाडौँको तापक्रम 0 डिग्री सेल्सियस भन्दैमा काठमाडौँमा तापक्रम छैन भन्न पाइँदैन, तापक्रम त हुन्छ नि। त यो कुरा हामीहरूले बुझ्नु पर्यो। त एक्ज्याक्ट 0 भ्यालु देखाउने भनेको अनुपातिक स्केलमा मात्रै। शिक्षक र विद्यार्थीको विधासँगै स्वीकृत गर्नुपर्ने अवस्था, यस विद्यार्थीको विधा सँगसँगै स्वीकृत गर्नुपर्ने अवस्था के भने शिक्षक र विद्यार्थीको बिदा सँगसँगै, यहाँ अलिकति भाषा मिलेन, के अरे शिक्षकको बिदा सँगसँगै विद्यार्थीको पनि बिदा स्वीकृत गर्नुपर्ने अवस्था तलका कुन शैक्षणिक सङ्गठनमा आउँछ? त भन्नुको मतलब शिक्षक र विद्यार्थीको बिदा सँगसँगै स्वीकृत गर्नुपर्ने, एकसाथ स्वीकृत गर्नुपर्ने कोसँग सम्बन्धित छ त तलका भन्दाखेरि यो चाहिँ कक्षा शिक्षण वा वर्ग शिक्षणसँग सम्बन्धित छ। किनभने एउटा शिक्षक बस्छ अनि त्यो बिदामा बस्यो भने अर्को पनि बिदा गर्नु पर्यो। ल निरुजी ठिक छ, मुस्कान पनि आइपुगेको छ, बल्ल आएछ, कहाँ हराएको थियो पनि। अब हामी 20मा जाउँ। शिक्षकको पेसागत क्षमता अभिवृद्धि गर्दा स्वनिर्देशित सिकाइ प्रक्रियामा तलका कसले सहजीकरण गर्छ? प्रश्न नम्बर 20। यहाँ तपाईँ झुक्किनु सक्नुहुन्छ। स्वनिर्देशित प्रतिक्रिया भनेको आफै गर्ने हो, त्यसमा प्रधान अध्यापकसँग समन्वय गर्नुपर्छ, प्रधानाध्यापकको पर्मिसन लिएर गर्नुपर्छ। त्यही भएर यहाँनिर हामीहरूले प्रधानाध्यापकमा चिन्ह लाउनुपर्छ, अन्त होइन। यहाँ गल्ती नगर्नु होला, यो तपाईँहरूले पढ्नु भएन छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो है। यो कुरा चाहिँ ख्याल गर्नु होला। ल कुनमा यो लगाएको थियो? यो बहुकक्षा शिक्षण 19को कुरा गर्नुभएको हेमराजी? त्यसो होइन, 19को त्यस्तो छ भने त्यो गल्ती हो, यही हो सही आन्सर। त्यो फटाक कुरा गरेर कहाँ हुन्छ? त्यहाँ त्यो भएर के फरक परेन, यहाँ बुझ्नुहोस् न। ल अब शिक्षा ऐन 2028 अनुसार संस्थागत माध्यमिक विद्यालय खोल्न कति रकम धरोटी राख्ने भनेको छ? यहाँ कति धरोटी राख्ने त? अहिलेको संशोधन छ, पहिला 2 लाख हो, अहिले 15 लाख। ऐन आइसक्यो, अहिले 15 लाख भन्नुपर्छ। त्यही भएर तपाईँहरूलाई यो थाहा छैन। मैले तपाईँहरूलाई यो देखाएको कारण के भने अब यो शिक्षाको खण्ड सकेपछि शिक्षा ऐन नियमावली एकचोटि फेरि राम्रोसँग हेर्ने बेला भइगएको छ, त्यो पढ्न ढिलो हुने भइसकेको छ। अब त्यसपछि शिक्षा नियमावली 59 अनुसार स्थानीय तहमा रहने सिकाइ उपलब्धि परीक्षण समिति, यो पनि अहिलेको नयाँ संशोधन हो, यो पनि अहिले नयाँ संशोधन हो। त्यही भएर यहाँनिर स्थानीय तहले तोकेको माध्यमिक विद्यालयको प्रधान अध्यापकलाई बनाउने भनेको छ है, यो चाहिँ ख्याल गर्नु होला। त यहाँनिर बिग्रिन्छ, यहाँ अलिकति गाह्रो छ क्या भाइहरू, मुस्कानजी। अब यहाँ कस्तो हुन्छ भने परिवर्तन भइरहन्छ, अपडेट हुनु पर्यो, तपाईँहरूलाई यो सिकाउन पाएको छैन। अब कुन दिन साइज जोड्छ थाहा छैन, तर यो पढ्नु पर्यो। यो पनि यो दुवै तपाईँहरूले यो दुइटै हेर्नुभएको अहिलेको नयाँ संशोधन, पुरानोबाट सोध्दै सोध्दैन। अब यहाँ हेरौँ, आधारभूत तह भन्नाले कुन कक्षालाई बुझाउँछ, यो पनि नयाँ हो। तपाईँले इन्द्रबहादुर स्याङतानजी कम्बो होइन, कमान्डो, कमान्डो क्लास 7 बजेदेखि सुरु हुन्छ। तपाईँहरूका क्वेसन राखिसकेका छ, हिजोको भिडियो रेकर्डेड भिडियो पनि राखिसकेका छ। तपाईँहरूले त्यसमा जोइन भएर यो फिडब्याक पछि क्वेसन गर्नु होला। आज किन ढिलो राखेको भने दिउँसो पनि जाँच थियो, अहिले फिडब्याक छ, अनि विद्यार्थीहरूलाई अलमल हुन्छ भनेर थोरै पछाडि धकेलिदिएको हो, यो पछि हेर्नु होला। अब यहाँनिर प्रश्न नम्बर 23मा कक्षा 1-8लाई आधारभूत भनेर मानेको छ। पहिला यहाँदेखि थियो, पहिला यो थियो, अहिले संशोधन भएर यसमा आउनु पर्यो, अहिले ट्र्याकमा आएको छ, अहिले संशोधन भएको छ नि त, कुरा त्यसो हो नि त। अनि अनिवार्य निःशुल्क शिक्षा कुन कक्षासम्म पाउने अधिकार नेपाली नागरिकले राख्दछन्? प्रश्न नम्बर 24। ल भन्नु, 24को उत्तर बताउनुहोस् त, 24को उत्तर के हुन्छ? जथाभावी नगर्नु, बुझेर गर्नुहोस् है। ल अब यहाँ हामीहरूले के बुझ्नुपर्छ भने आधारभूत तहसम्म भनेको कक्षा 8 हो, त्यो सम्मको शिक्षा अनिवार्य र निःशुल्क हो, यसमा केही कुरो भएन। अनि विद्यालय खोल्ने अनुमति कसले दिन्छ, यो पनि अहिले संशोधन अनुसार कुरा गर्नुपर्छ। अब जताबाट कुरा गरे पनि यसमा त केही पनि छैन, यसमा कन्फ्युजन हुनु परेन।
अब सबै स्थानीय तह, किनभने अहिलेको संशोधनले त यो कुरालाई व्यवस्थित गरेको छ। त्यही भएर तपाईँले यहाँनिर स्थानीय तह भनेको को त भन्दा पालिकामा जानु पर्यो। यति कुरा चाहिँ तपाईँहरूले गर्नुपर्छ। ल अब प्रश्न 24सम्म 25सम्म हामीहरूले गर्यौँ। अब which type of computer is design to be used by one person at a time? एक पटकमा एउटा व्यक्तिद्वारा प्रयोग गर्न डिजाइन गरिएको कुन प्रकारको कम्प्युटर हो भनेर भनेको छ। प्रश्न नम्बर 31मा त्यहाँ जाउँ। त यो चाहिँ पर्सनल कम्प्युटर भन्नु पर्यो, सी पर्सनल कम्प्युटर हो। अनि यहाँ के भनेको छ, के अरे what feature allows you to create a pre formatted document in MS Word. त एमएस वर्डमा प्री फर्म्याटेड डकुमेन्ट सिर्जना गर्न कुन सुविधाको प्रयोग गरिन्छ भनेर यहाँ दिएको छ प्रश्न नम्बर 32। त अब यहाँ प्रश्न नम्बर 32मा चाहिँ टेम्प्लेट भन्नु पर्यो, यसको आधारमा गरिन्छ। In Excel which function is used to find the average of a range of cells भनेको छ। त यो औसत निकाल्ने सूत्र कुन हो त यहाँ एक्सेलमा भनेर यहाँ तपाईँलाई सोधेको छ प्रश्न नम्बर 33। त यहाँनिर त्यो भनेको एभरेज हो, यसमा जानु पर्यो। यो भनेको जोड्ने चिन्ह हो, यो कुरा ख्याल गर्नुहोस्। What is the default file extension for MS PowerPoint presentation? MS PowerPoint प्रेजेन्टेसनको लागि कुन एक्सटेन्सनको प्रयोग गरिन्छ भनेको छ। त अब यहाँनिर तपाईँले हेर्दै यो छुट्याउनुहुन्छ, यसमा त केही गाह्रो छैन। पिपिटिएक्स यो कुरा गर्नुहुन्छ, कहाँ छ यहाँ पिपिटिएक्समा जानुहुन्छ। अब प्रश्न 35मा हेरौँ। In the context of email what does BCC stands for भनेर भन्छ। त यो 35 नम्बरको प्रश्नलाई राम्रोसँग गर्नुहोला। त यो ब्लाइन्ड कार्बन कपी भनिन्छ यस्तोलाई, यसमा केही कुरो भयो। अब त्यसपछि हामी जीकेमा जाउँ, किनभने तपाईँहरूको मैले यहाँ छोडेपछि तपाईँहरूको फेरि छुटेछ क्या, त्यही भएर मैले यो ताल चाहिँ नछोडेँ। अब प्रश्न 36मा सौर्य प्रणालीको सबभन्दा ठुलो उपग्रह कुन हो भनेर प्रश्न नम्बर 36मा दिएको छ। त यो डिमोसलाई सबभन्दा ठुलो ग्रह मानिँदो रहेछ। त्यस्तै अफ्रिका महादेशको सबभन्दा सानो देश कुन हो त भन्दाखेरि यहाँनिर सुडान, दक्षिण अफ्रिका यसरी दिएको छ। प्रश्न नम्बर 37 हेर्दै थाहा हुने रहेछ। यसमा तपाईँले सिसेल्स भन्नुहुन्छ, यो सिसेल्स चाहिँ सबभन्दा सानो हो। एसिया र अफ्रिका महादेशको बीचमा रहेको है, यहाँनिर मा भन्नुहोस्, रहेको सागर कुन हो भनेर भनेको छ। एसिया र अफ्रिकाको बिचमा कुन महासागर छ भन्दाखेरि लाल सागर। यो कुरा हामीहरूले याद गर्छौँ। रूप्चे झरना कुन जिल्लामा पर्दछ? यो त अब तपाईँहरूले धेरैले मिलाउनु भयो, यसमा काहीँ उ छैन। म्याग्दीमा, के अरे जोमसोम जाँदा बाटोमै तपाईँहरूले देख्नुहुन्छ, यो म्याग्दीमा पर्यो। नेपालको प्रामाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानी कहिले निर्धारण गरिएको हो भनेर भनेको छ। त यो 42 वैशाख 1 गते हो। यो कुरा ख्याल गर्नुहोला, 42 वैशाख 1मा यसलाई राखिएको छ। अब त्यसपछि जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेर प्रश्न नम्बर 41मा दिएको छ। त यहाँ तपाईँलाई के के दिएको छ? बौलाहा राजा भनेको छ, अनि जयप्रकाश मल्लका बाबु, कवि चूडामणि सम्राट, अनि जीवित राजा। अब जीवित राजा भन्ने बित्तिकै त मैले जानेको चाहिँ योग नरेन्द्र मल्ल हो, यसमा काहीँ कुरो भएन। त्यसपछि जीवित राजा भो, अनि कवि चूडामणि सम्राट, यहाँ कवि भन्ने बित्तिकै जगज्योति जगत जय मल्ल भनेर भूपतेन्द्र मल्ल पनि रहेछ नि त। बौला राजा भनेको लक्ष्मी नरसिंह। गुड। त हामीहरूले यहाँनिर चाहिँ तपाईँहरूले यसमा चाहिँ 41को केमा लाउनुहुन्छ? 41को सी हो, 41को ए हो, मलाई थाहा छैन, तपाईँलाई सोधेँ, म जिकेको मास्टर है। ए गुड। ल अब त्यति भएपछि तपाईँहरूले अन्त मिल्दै मिल्दैन, तपाईँले लाउने नै यहीँ हो, अन्त जाने पर्दैन। मैले पनि पढेको छुइनँ, तर उहिले पढेको, मैले एउटै सम्झेको यो जीवित राजा, योग नरेन्द्र मल्ल। त डी को 3 हेर्नुहोस् है, मेरो टेक्निक, डी को 3 यहाँ छ, यहाँ छैन, डी को 2 छ, यहाँ छैन, यहाँ छैन। त्यसो भएपछि यसलाई समातेपछि बाँकी हेर्नै पर्दैन, क्विक त्यो टेक्निक। यो कुरा चाहिँ ख्याल गर्नु, मैले पढेको छुइनँ तर उहिले पढे हो, उहिले त नपढी कहाँ पास हुन्छ। ल अब दिएका मध्ये कुन 24 राज्यमा पर्दैन भनेर यहाँ प्रश्न नम्बर 42 मा दिएको छ। त अछाम चाहिँ पर्दैन, तपाईँहरूले यो हेर्नुहुन्छ। तलका मध्ये कुन नाच गुरुङ जातिमा प्रचलित छ? तरबार, पुटपुटे, चण्डी। अब यो चण्डी नाच चाहिँ राईसँग छ, पुटपुटे नाच भनेर यहाँ भनेको छ, त पुटपुटे नाच चाहिँ गुरुङसँग रहेछ। सती प्रथाको अन्त्य कसले गरेका थिए? अब यो सती प्रथा त 1977 होइन त गरेको चन्द्र शमशेरले, त्यही भएर यसमा अन्त जानु परेन, चन्द्र शमशेर भन्नुहुन्छ। 45 नेपालमा भूमि सुधार बचत संस्थाको स्थापना कहिले भएको छ? अब यो चाहिँ भूमि सुधार बचत संस्था भनेर भनेको रहेछ यो 45 को। अब यस्ता खालको क्वेसन सोधेछन्, 23 सालमा रहेछ, यो मलाई थाहा छैन, त यो 23 साल भनिएको छ। तलका कथनबारे विचार गर्नुहोस् भनेको छ। नेपालमा 32 प्रकारका लाली गुराँस पाइन्छ। नेपालमा सुपारी उत्पादन हुने प्रमुख जिल्ला झापा हो। माथिका मध्ये कुन सही छ कुन गलत भनेर प्रश्न नम्बर 46 मा सोधेको छ। त यो झापामा सुपारी हुन्छ त्यो मलाई थाहा छ, पढ्नै परेन। लाली गुराँस 30 भन्दा माथि प्रजाति छ, त्यो भनेको यहाँ 32 दिएको छ, त्यही भएर यहाँ अरू केही गर्नु परेन। यो पनि ठिक छ, यो पनि ठिक छ, त्यसो भने के भन्नु पर्यो? दुवै ठिक। अलिकति लजिक पनि लाउनुपर्छ। अनि इसीमोटको प्रधान कार्यालय कहाँ रहेको छ भनेर यहाँ सोध्यो। त इसीमोटको प्रधान कार्यालय नेपालमा छ, खुमलटार। यो कुरा ख्याल गर्नु, झुकिएला। देहायका भनाइ मध्ये स्विजरल्यान्डसँग नमिल्ने भनाइ छान्नुहोस् भनेको छ, नमिल्ने चाहिँ छान्नुहोस् भनेको छ 48मा। त यहाँनिर के भन्छ, स्विजरल्यान्ड हालसम्म युद्धमा भाग नलिने मुलुक हो, त्यही भएर शान्ति, विश्वको एकमात्र शान्ति क्षेत्र भएको मुलुक, त्यही भएर विश्वका सबभन्दा आर्थिक कारोबार जे जे छन् त्यहीँ गएर चाहिँ के अरे कार्यालयहरू स्थापना भएको छ स्विजरल्यान्ड, त्यो कारणले। दोस्रो, यसले प्रत्यक्ष लोकतन्त्रको अभ्यास गरिसकेको छ, यो हो। स्विजरल्यान्ड र नेपाल बीच अब यो चाहिँ थाहा छैन, तर यहाँ कुन प्रश्न के छन्, कुन भनाइ नमिल्ने छ भनेको छ, त यो कुले खानीमा चाहिँ यसको सहयोग होइन, त्यही भएर यो मिल्दैन है, यो कुरा ख्याल गर्नुहोस्। ल अब त्यसपछि हान्टा भाइरस, अहिले हान्टा भन्छ, हान्ता चाहिँ हो क्या। भाइरस मुख्यतया कुन जनावर तथा पंक्षीबाट मानिसमा सर्छ भनेको छ। यो मुसा हो, जनावर सनावरको कुरै होइन। यो हान्ता भाइरस चाहिँ अफ्रिकन मुसो हो, त्यो नेपालमा त्यो मुसो पाइँदैन भन्ने गरेको छ, त्यही भएर यो चाहिँ मुसो हो। अब यसमा त पढिराख्नु परेन, यो अहिलेको कुरा हो। अनि त्यसपछि मोबाइल फोनको आविष्कार कसले गरेका हुन् भनेर सोधिएको छ। त मोबाइल फोनको ऊ चाहिँ कसले गरेको? मेकिने पास्कल होइन, पास्कलले त कम्प्युटर हो, त मार्टिन कुपर भन्ने मान्छेले गरेको हो होइन त 50को। ल अब ए अफगानिस्तानले कहाँ भाग लिएको छ? युद्धमा भाग नलिने अफगानिस्तानहरू होइन, स्विजरल्यान्ड। त स्विजरल्यान्डलाई त्यही भएर विश्वका धेरै संस्थाहरू स्विस ब्याङ्कमा पैसा राख्ने मान्छे अधिकांश विश्वका धनाढ्यले त्यहाँ लगेर राख्छ, त्यहाँको कानुन नै त्यही। त्यहाँ कसैले बाउ मऱ्यो भने छोराले पनि त्यो पैसा पाउँदैन, एक रति सूचना लिक हुँदैन, त्यस्तो खालको ठाउँ। अनि युएनका धेरै एजेन्सीको हेडक्वार्टर कहाँ छ? जेनेभा। त्यही कारणले राखेको त हो, त्यसमा त तर्क गरिरहनु पर्दैन। ल मैले अब यति भनेपछि तपाईँहरूलाई के अरे कमान्डो क्लासको बारेमा तपाईँहरू अझै पनि जोइन हुन जान्नु भएन, एडमिसन गर्नुभयो, जोइन हुन जान्नु भएन। त यो के अरे जुन आइफोन छ, आइफोनमा जोइन गर्ने तरिका फरक छ, त्यसको लागि छुट्टै तपाईँलाई लिङ्क आउँछ, त्यसमा क्लिक गरेपछि हुन्छ। अरू बाँकी सबै एन्ड्रोइडमा चाहिँ त्यही नियममा हुन्छ है। यो कुरा चाहिँ ख्याल गर्नुहोला। अरू त मैले यहाँ भन्नुपर्ने छैन। खिलानाथजी, तपाईँले के भन्नुभयो भने उपग्रह डिमोस होइन भन्नुभयो होइन? कति नम्बरमा थियो पख्नुहोस् न, म हेर्छु, मलाई पनि कहाँ थाहा हुन्छ र यार यो त। ल त यहाँनिर सौर्य प्रणाली भनेको छ नि त, सौर्य प्रणालीको सबभन्दा ठुलो उपग्रह कुन हो भनेको छ हैन। अब यो त यहीँको दुधको दुध पानीको पानी छुटिजान्छ, हेर्छु। हो, ग्यानिमिड नै हो, तपाईहरुले भनेको ठिक रहेछ। त यो कति नम्बरमा थियो भने अगाडि यहाँनिर नेपालको प्रामाणिक एसिया अफ्रिकामा यहाँ त यो चाहिँ हामीहरूले करेक्सन गर्नु पर्यो। अब यहाँ यो ग्यानिमिड होइन रहेछ, यो चाहिँ के ग्यानिमिडमा यसमा चिन्ह लाउनुलाई डिमोसमा चिन्ह लगाइयो, अघि गल्ती भएको थियो। अब के गर्ने ल, मैले ठिक भन्नु ल हेमराजजी तपाईँलाई धन्यवाद। यो जिकेमा अब राखिए, मलाई आन्सर सिट दिए, मैले हेरेँ, अब मैले त्यो त्यति ध्यान पनि दिइनँ, तपाईँहरूले हेर्नुभयो सच्याइहाल्यो, यो गाह्रो कुरा भएन। अब तपाईँको सुन्नुहोस् है एकै मिनट, तपाईँहरूको सबैको त्यो कमान्डो क्लासको क्वेसन्स एपमा राखिसकेका छ, हिजोको भिडियो त्यहाँ अपलोड गरिसकेका छ। तपाईँहरू कसैलाई जोइन हुन गाह्रो भएको भए हाम्रा ती सम्पर्क नम्बरहरूमा तपाईँहरूले फोन गरेर अहिले जोइन भइहाल्नुपर्छ, खेर फाल्नु हुँदैन, समय खेर फाल्नु भएन क्या। त्यो क्वेसन आन्सर हेरेर मात्रै केही पनि हुँदैन, तपाईँले त्यहाँ गर्नै पर्छ, त्यसको लागि राखेको, हेर्दा केही पनि छैन है। त्यो कुरा ख्याल गर्नुहोस्। त्यसमा अझै बरु के सुधार गर्नुपर्छ, तपाईँहरूलाई कहाँनिर चाहिँ गाह्रो भएको छ, त्यस्ता कुरा भन्नुभयो भने हामी सुधार्छौँ। त्यो त यो विशुद्ध तपाईँहरूको लागि। त्यही भएर अब पहिले तपाईँहरू जिकेको पहिला फिडब्याक सकौँ अनि कुरा गरौँ है त। ल अब शङ्कर सर के अरे आइक्यू, मैले जिके भन्नुहुन्छ आइक्यूको लागि चाहिँ शङ्कर कँडे सर आइसक्नु भएको छ, मैले उहाँलाई हस्तान्तरण गरेँ, अब उहाँले गर्नुहुन्छ अनि त्यसपछि फेरि कुरा गरौँ।
ओके, यहाँहरू सबैजनालाई नमस्कार। आदरणीय सरलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो आइक्यू पार्ट मात्रै बाँकी छ जस्तो लाग्छ मलाई यहाँ। ओके, ठिक छ, ल हेरौँ है त। यसमा ठिक छ, ठिक छ, हुन्छ। यो पहिलो प्रश्न आइक्यूको पाँचवटा प्रश्न छ, तपाईँहरूले धेरैले पाँचमा पाँचै मिलाउनु भएको छ। कतिको ल हेरौँ है त। पहिलो प्रश्नमा यस्तो छ, 49 लजिक भनौँ त के रहेछ, यो ठुलो नम्बर यहाँ ल्याइरहेको छ, 49, 69, 59 छ, कसरी आउँछ? पहिला सुरुमै वाट रहेछ 17 9, 17 दुना 34, 9 त्यहाँ 27, 17 त्यहाँ 51, यसलाई इन्टु 3 गऱ्यो भने 17 त्यहाँ 51, 9 दुना 18, 18 प्लस 51 भने कति हुन्छ? 69 हुन्छ। यसमा पनि मिल्नु पऱ्यो, इन्टु 2 या इन्टु 3, 11 त्यहाँ 33, 13 दुना 26, 26 प्लस 33 59, ठिक छ। लजिक के रहेछ भने सेकेन्ड नम्बरलाई 3ले र फर्स्ट नम्बरको त्यो थाहा छैन या सो भने यसलाई 2ले गुणन गर्दा यो आउने जोड्दाखेरि, त्यसो भए 13 त्यहाँ 39, 39मा 49 बनाउन 10 चाहियो, 10 भनेको कतिलाई गुणन गर्दा 2ले गुणन गर्दा आउँछ भन्दा 5लाई, यहाँ 5 चाहियो, बुझ्नुभयो? 5 भयो भने मिल्यो। यहाँ 5 भयो भने वाटको ठाउँमा 5 भयो भने पहिलो नम्बरलाई 2ले, यसलाई 2ले गर्यो, यसलाई 3ले गर्यो, 39 प्लस 10 49। यहाँ पनि के छ, 2ले यसलाई 3ले गर्यो अनि जोड्यो, यसलाई 2ले यसलाई 3ले गर्यो अनि जोड्यो, 33 प्लस 26, ठिक छ। Okay, option A right answer. पहिलोलाई into 2, सेकेन्डलाई इन्टु 3 गरेर एड गरेर लास्ट कोलम निकालेको छ। Which term of the series 5, 8, 11, 14 is 320 क्वेसनले सोधिरहेको छ।
यसमा कुन टर्म रे ल भन्नुहोस् त। यसमा त यस्तो पनि 5बाट 8, 11, 14 हुँदै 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 320 चाहिँ कतिौँ टर्म हो भन्छ। यसो गरौँ है, तपाईँले यसमा कतिले बढ्यो? 3ले बढ्यो, यो पनि 3ले बढ्यो, यो पनि 3ले बढ्यो। यो कतिौँ टर्म त धेरै जोडेर आउँदा साथै छ धेरै ढिलो हुन्छ। यसमा तपाईँले कतिौँ टर्म भनेर एन जुन छ नि, कतिौँ टर्म हो त, त्यो टर्म मानौँ एन हो भने यसको निकाल्ने एउटा फर्मुला हुन्छ क्या। कसरी भने लास्ट टर्म कति छ? 320। लास्ट टर्मबाट फर्स्ट टर्म घटाउने 5। अनि अब प्रत्येक कतिले बढेको छ? 3 3को ग्याप हो कि 3ले डिभाइड गर्ने, अनि त्यो सुरुको एउटा टर्म घटाएकोलाई फेरि ब्यालेन्स गर्न जोड्ने, यति गर्दा हुन्छ। 320 माइनस 5 कति? 315। 315 बाई 3 प्लस 1 कति आउँछ? 3 1 3, 3 5 105, 105 प्लस 1 106, 106। यो अलिकति तपाईँलाई क्यालकुलेसन गर्नु पनि टाइपको छ। फर्स्ट टर्मसँग यो दुईवटा घटाउने, 3ले कमन डिफरेन्सले डिभाइड गर्ने, त्यो एउटा सुरुमा घटाएको पछि ब्यालेन्स गरेर जोड्ने। यसरी गरौँ। नभए यसको एउटा अल्टरनेटिभ फर्मुला पनि छ कि टिएन टर्म भनेको म्याथमेटिकल खास यो हो, अलिकति लामो देखेर मैले यो नलेखेको हो, यसलाई नै मैले जम्प गरेको। टिएन भनेको अन्तिम टर्म हो, 320 छ लास्ट टर्म। ए भनेको फर्स्ट टर्म हो, फर्स्ट टर्म ए हो, ए भनेको 5 भयो। एन भनेको निकाल्नु पर्ने हो, डी भनेको डिफरेन्स हो, हरेकमा 3 को छ। 320मा 5 गर्दा 315, यता हुन्छ n minus 1 into 3। अब कुरा उही भयो नि त। यसमा हेरौँ त अब के हुन्छ। यसमा हेर्नुहोस् है त्यहाँ 315 डिभाइड 3, 315लाई 3ले भाग गरौँ, उता n minus 1 आउँछ। यो भनेको कति? 105 इक्वल टु n minus 1 भनेको कति हो? माइनस 1 प्लस भयो भनेपछि 105 प्लस 1 धेरै लामो भयो नि त, एन इक्वल 106। यो लामो भएको हुनाले मैले तपाईँलाई यसरी गरेको, 106 अलिकति झुक्क्यायो भने यतिसम्म एउटा जानु मेरो है यो। यो तरिकाबाट हेर्नुहोस्, अप्सन सी। यो के हो भन्नुहोस् त। यसमा लेटरलाई निश्चित नियममा मिलाउँदा एउटा अर्थपूर्ण शब्द बन्छ, तिनीहरू नमिल्ने कुनो भन्छ। हो, ठिक छ। निश्चित नियममा रे के होला त? SRAM, good, right. उल्टोबाट मार्स, यो के भयो? भेनस, यसमा मुन, उल्टोबाट निश्चित नियम हो, फेरि ऱ्यान्डमली होइन। यसमा के हो? जुपिटर, सबै ग्रह हो, तर यो मुन भनेको उपग्रह हो, यो फरक भयो। सबै प्लानेट हो कि Mars, Venus, Jupiter all are planet हो। Planet while moon is satellite, satellite उपग्रह। ठिक छ, अप्सन सी राइट आन्सर। 29 को क्वेसनमा हेरौँ त। अब 29 नम्बरमा के छ भने दुईवटा सङ्ख्या ई र एफ तेस्रो सङ्ख्या जी भन्दा क्रमशः 20% र 60%ले कम हो भने ई एफ भन्दा कति पर्सेन्टले कम हो रे? यसो गरौँ है, तपाईँले ई छ, एफ छ अनि जी रहेछ। ई र एफ तेस्रो सङ्ख्या जी भन्दा, जी यदि 100 हो भने 20 र 60ले कम, यो 20ले कम भनेको यो 80 भयो, यो 60ले कम भनेको 40 भयो। जी 100 हो भने ई कति हो? 20ले कम 80, यो 60ले कम 40। ठिक छ हो, राम्रो बुझ्नु न तपाईँहरूले। ई र एफ जी भन्दा भने जोसँग क्वेसनले कम्पेयर गर्यो त्यसलाई 100 मान्यो भने कम भने माइनस, बढी भने प्लस, 20ले कम भनेको 80, 60ले कम भनेको 40। अब क्वेसनले भन्छ ई एफ ई भन्दा कति पर्सेन्टले कम रे, एफ चाहिँ ई भन्दा कति पर्सेन्टले कम, यो दुईटा बिचको तुलना गर्यो फेरि एफ चाहिँ ई भन्दा कति पर्सेन्टले कम हो त? ल हेर्नुहोस् त कति पर्सेन्टले कम। यसको ट्रिक तिमीलाई थाहा, तपाईँलाई थाहा छ, दुईटा कम्पेरिजनमा कम बढी भन्दा के गर्ने, माथि अन्तर गर्ने, कम भन्दा बढीले भाग गर्ने इन्टु 100। यो सिस्टममा जाने। ल काम गरौँ, यसको अन्तर कति? 40, बढी भने कति? 80 इन्टु 100, 40 80।
50% Option A. Okay, option A answer. ठिक छ। कम भने बढी, बढी भने कम बुझ्नु ठिक छ होइन? यो लास्ट क्वेसन छ, हेरौँ त। सर्टेन कोडमा ल यसको आन्सर दिउँदा सुधीर लगायत दिनुभयो, धेरै दिनुभयो, thank you so much है। मैले जुमको मात्र हेरिरहेको छु, त्यही भएर यसमा 564 means all the best, 36 means यस्तो भन्छ क्या। 564 को कोड कति छ भने means all the best, all the best. अनि 736 means best of luck, best of luck. त्यस्तै गरेर 423 means all is luck, all is luck. A question है, which of the following is the word for the digit 6? अब हेर्नु, 6 को लागि यो कुन वर्ड फिट हुन्छ भनेको छ। बेस्ट है भनेको मिनिङ यसमा यो 6 को हामीलाई कोड चाहियो। 6 यहाँ छ कि छैन? 6 यहाँ छ। त्यसो भए फर्स्ट र सेकेन्डमा 6 रिपिट हो भने यसको करेस्पोन्डिङ पोजिसनमा त तपाईँको यहाँनिर रिपिट छैन भने फर्स्ट र सेकेन्डमा 6 रिपिट हो भने कुन वर्ड रिपिट छ? यहाँ बेस्ट रिपिट छ। यसबाट यसको आन्सर के भयो? 6ले जनाउने वर्ड भनेको बेस्ट हो। के बुझ्नु भने यो करेस्पोन्डिङ पोजिसन पनि मिल्यो भने ओके, होइन त 6को प्लेसमा यहाँ द भेट्यो, यहाँ 6मा लक भेट्यो, द र लक त फरक हो। यसकारण के हो भने जुन जुन लाइनमा 6 कमन छ त्यही त्यही लाइनमा कमन भएको नम्बर कमनको करेस्पोन्डिङ लाइनमा कमन कोड हुन्छ, नन कमनको नन कमन कोड हुन्छ। त्यसो भए आन्सर भयो best, option B right answer. अब यसो हेर्ने कि 6 यहाँ र यहाँ कमन छ, त्यसो भए यो र योमा कुन कमन भन्दा बेस्ट कमन हो भने यसरी पनि हेर्न मिल्छ, बुझेपछि यसले देखाउँदा यसरी। ल यसरी हेर्नु। अब 3को सोधेको भए के हुन्थ्यो? 3को सोधेको भए यहाँ लक हुन्थ्यो, यसरी। Thank you. ल यसरी गरेर नियमित रूपमा पढ्नुहोस्, अभ्यास गर्नुहोस् सबैजनालाई। अर्को हप्ता हामी फेरि भेट्नेछौँ। एक्जाम अब नजिकिएको छ, तपाईँहरूलाई आफ्नो तयारीलाई चाहिँ राम्रोसँग आफ्नो कमजोरीलाई सच्याउँदै अगाडि बढ्नुहोस्, राम्रोसँग पढ्नुहोस्, बुझेर पढ्नुहोस्, पढेको कुरालाई सम्झिने गर्नुहोस्, दिनभरिमा मैले के के सिकेँ भन्ने कुरा बेलुका अलिकति रिकल गर्ने गर्नुहोस्। त्यस्तो गर्दै जानु सक्नुहुन्छ। ल यो ग्रुपमा जोइन हुनुभएको छैन भने यहाँ मेसेज गर्नुभएको छ, जोइन गर्नु होला वाट्सएप ग्रुप। Thank you, नमस्ते सबैजनालाई, नमस्कार, thank you.